तपाईँले यति ढुक्कका साथ भन्नुभयो कि बाहिरको कोही पनि छैन भनेर, जस्तो अब हामीलाई लिखित ल्याउनुहोस् भन्नुभएको छ, हामीले माग गऱ्यौँ भने चाहिँ कुन भवनमा को कर्मचारी कहाँको बस्नुहुन्छ भनेर तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ?
हामी
किन होइन, तपाईँहरू चाहिँ यो उसमा बस्नु भएको छ नि सडक डिभिजनका भवनमा, यहाँ चाहिँ सबै कर्मचारी बस्ने हो, कसरी बस्नु भएको छ त्यति मात्रै हो सर?
होइन। हजुर हजुर, होइन, हामी त यहीँ राख्नु भएको मात्रै हो,
होइन र तपाईँ के काम गर्ने हो र खासमा?
यहीँ सडकै।
सडकै काम गर्ने भएपछि बोल्न किन अप्ठ्यारो हुनुहुन्छ? बोलौँ न, के कार्यालयले बोल्न हुन्न भनेको छ? नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा हार्दिक स्वागत छ। निगरानी हामीले विभिन्न निकायहरूको निगरानी गर्ने गर्छौँ। आजको निगरानीको लागि हामी सडक डिभिजन कार्यालय बुटवलमा उपस्थित भएका छौँ। यो सडक डिभिजन कार्यालय बुटवलको मध्य भागमा रहेको छ। सडक डिभिजन कार्यालय बस पार्कको पारिपट्टि छ र खुल्ला ठाउँमा धेरै भवनहरू हामीले बाहिरबाट देख्दाखेरि देखिरहेका हुन्छौँ। सडक डिभिजन कार्यालय अन्तर्गत रहेका विभिन्न भवनहरू के कामको लागि प्रयोजन भइरहेका छन् र यी भवन कसरी प्रयोगमा आइरहेका छन् भनेर आजको निगरानी हामीले तयार गरेका छौँ। यो सडक डिभिजनबाटै तलब खानुहुन्छ होइन?
अँ, हजुर हजुर।
उहाँहरूलाई ज्यालादारीमा दिन्छ कि तलब आउँछ?
स्थायी कर्मचारी हो।
महिनामा तलब आउँछ, त्यो तलब त सडक डिभिजनले नै खुवाउँछ।
तलब आउँछ महिनाको। हजुर हजुर।
ए भनेपछि एउटा परिवारलाई एउटा टहरो छुट्याएको हुने रहेछ।
अँ।
ए यो आवासहरू सबै यो यहाँ बस्नेहरू त्यही कर्मचारीहरूको आफन्ती हो, घरको सबै बुहारी है?
हजुर हजुर। हजुर। अँ, बुवाले गर्नुहुन्थ्यो अनि फ्यामिली पनि बस्न पाइन्छ आफ्नो फ्यामिली।
ए तपाईँले यो प्रयोग गर्नुभयो कि यो
दुइटै अब फ्यामिली बढ्दै गयो अनि सुत्ने ठाउँ नभएपछि।
होइन? यो सबै टहरो र यो सबै एउटै परिवारले मात्रै प्रयोग गर्नु,
नै, यो मात्र हो, योलाई नै हामीले छुट्टै बनाएको नपुगेर।
ए यो आफै बनाएको, यो भवन चाहिँ आफै बनाउनु भयो।
अँ।
आजको निगरानी हामीले सडक डिभिजन कार्यालय बुटवलको गरिरहेका छौँ। तपाईँले बुटवल टुडे टिभी मार्फत निगरानी कार्यक्रम हेरिरहनु भएको छ। यो निगरानी खास गरी हामीले यो बुटवलमा रहेको सडक डिभिजन कार्यालयले यहाँ भएका यी संरचनाहरूबाट के प्रयोजनको लागि प्रयोग गरिएको छ भनेर निगरानी तयार पारेका छौँ। खास गरी पहिला कर्मचारीहरूकै लागि आवासको लागि बनाएका भवनहरू अहिले कसरी प्रयोग भएका छन् भनेर हामीले निगरानी तयार पारेका छौँ। हामी यतिखेर कार्यालयभन्दा अलिकति पछाडि आएका छौँ, जहाँ कार्यालयका यी भवनहरू आवासको लागि प्रयोग भएका छन्। हामीले भर्खरै देखाएका थियौँ। अहिले तपाईँले देखिरहेको भवन यहाँ सडकमा काम गर्ने कर्मचारीहरूका जुन सरकारी तवरबाटै सञ्चालनबाटै तलब उठाएका कर्मचारीहरूलाई यहाँ चाहिँ 5 परिवार त्यो देखिरहनु भएको भवनमा बसिरहनु भएको छ। यो भवनमा पाँचजना कर्मचारीको परिवार रहेको छ, जहाँ परिवारका छोरा बुहारीसम्मका पनि उहाँ नै बसिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ यो भवन। त्यसै गरी यहाँ यो सडक डिभिजन कार्यालयले सडक अगाडि बढाउँदैछ, त्यसका लागि चाहिँ यहाँ यो ढुङ्गाहरू थुप्रिएको ठाउँ छ। खास गरी हामीले यहाँ बसोबास गरेका व्यक्तिहरूलाई पनि सोधेका थियौँ, यहाँ तरकारीहरू लगाउन चाहिँ पाइँदैन। कुनै बेलामा सडक डिभिजन कार्यालयले यस्ता यो कच्चा पदार्थहरू ल्यायो भने चाहिँ भएका पनि माझिदिने, फालिदिने, त्यो ढाकिने भएको भएर हामीले पनि गर्दैनौँ भनेर भन्नुभएको थियो। यहाँ चाहिँ यसरी राखिएको छ। तपाईँलाई फेरि हामी यता देखाउँछौँ यो आवासको। हामी अब मेरो पछाडिपट्टि देखाउँछौँ जो आवासको लागि प्रयोग भइरहेका भवनहरू। यहाँ चाहिँ अहिले कर्मचारीहरूले आवास गरिरहनु भएको छ। खास गरी यहाँ 22वटा आवासीय भवन, 22वटा भवनमध्ये 21वटा चाहिँ आवासीय भवनको लागि प्रयोग भएको छ भनेर कार्यालयले हामीलाई त्यहाँ जानकारी गराएको छ। र ती भवनहरूमध्येबाट यी भवनहरू केही समय पहिलासम्म अलि धेरै अस्तव्यस्त बनेका भवनहरू अहिले चाहिँ टिन फालेर नयाँ लगाउँदै केही रङरोगन गरेर राम्रा पारिएको छ भनेर हामीले जानकारी प्राप्त गऱ्यौँ। एउटा ठ्याक्कै पछाडि त्यसको ठ्याक्कै अगाडिपट्टि अर्को भवन पनि निर्माण भएको छ, जहाँ देख्दा पनि आकर्षक देखिने गरी यो भवन निर्माण भएर अहिले चाहिँ यहाँ सडक डिभिजन कार्यालय बुटवलमा कार्यरत कर्मचारीहरू बसोबास गरिरहनु भएको छ। यो सडक डिभिजन कार्यालय बुटवलले रूपन्देही र पश्चिम नवलपरासीको यो सडकहरू हेर्ने गर्दछ। दुई ठाउँ दुईटा जिल्ला रहेका छन्। यसको कार्यालय एउटा भैरवामा छ, बुटवलमा छ, बर्दघाटमा पनि कार्यालय छ। तर त्यहाँ चाहिँ यसरी जग्गा सडक डिभिजन कार्यालयको नाममा छैन भनेर चाहिँ हामीलाई यहाँका प्रशासन शाखाका प्रमुख माधव अर्याल सरले जानकारी गराउनु भएको थियो। हामीले खास गरी यो यहाँ भइरहेका यत्रा धेरै भौतिक संरचनाहरू के कामका लागि प्रयोग भएका छन् भनेर यहाँ आएका थियौँ। जसरी कार्यालयले हामीलाई बाहिरका त छैनन् भनेर कुरा गराएको थियो। यहाँ खास गरी बुवा आमाले काम गरे पनि छोरा बुहारीसम्मलाई पनि आवासको व्यवस्था रहेछ। र यहाँ यता हामीले देख्यौँ भने यहाँ यो गाडी पार्किङ गरिराखिएको छ, एउटा सरकारी नम्बर प्लेटको र एउटा प्राइभेट नम्बर प्लेटको। यो चाहिँ उहाँहरूले आफैले यो संरचना बनाएर यहाँ व्यवस्था गर्नुभएको अरे। उतापट्टि परिवार धेरै भएको भएर अगाडि सरकारले दिएका भौतिक संरचना भए यी योटोहरू चाहिँ आफैले उहाँले बनाउनु भएको यो सुविधा पनि यहाँ रहेछ। अब यहाँ त पानी बिजुली सबै उसको हुन्छ होइन,
पहिला पानीको समस्या थियो, अहिले फेरि पानी बल्ल पानीको सुविधा भयो, त्यहाँ टङ्की बनाएको छ उतातिर।
ए भित्रकोलाई बिजुलीको पनि त यहाँ त क्वार्टर भएपछि त अफिसले चाहिँ तिर्दिन्छ होला, आफै तिर्ने।
हजुर। नै आफै तिर्ने।
सडक डिभिजन कार्यालय अन्तर्गतका यी भवनहरू हुन् जुन आवासका लागि प्रयोग गरिन्छन्। यहाँभित्र अब यो छाता, बाइकहरू, कपडा सुकाएको देख्दाखेरि चाहिँ पक्कै मान्छे बस्नु भएको छ जस्तो लाग्छ। तर यति धेरै झारहरू उम्रिएको छ जहाँ बालबालिका भए पनि सर्पले टोक्नेसम्मको डरका बिचमा चाहिँ यहाँका यिनी आवास क्षेत्रहरू प्रयोग भएका देखिन्छन्। त्यसै गरी यो झाडीले गर्दाखेरि एकदमै धेरै अस्तव्यस्त यस्तो कर्मचारीहरू पनि बसे पनि यही तर यो बसाइको चाहिँ अलि नमिले जस्तो होइन, उहाँहरूले आफैले गर्ने सरसफाइका काम पनि नगरे जस्तो अस्तव्यस्त चाहिँ देखिँदो रहेछ।
बुटवल टुडे टिभीको प्रस्तुति निगरानी हेरिरहनु भएको छ। निगरानी आज हामीले सडक डिभिजन कार्यालय बुटवलको निगरानी गरेका छौँ। सडक डिभिजन कार्यालय बुटवल धेरै क्षेत्रफलमा फैलिएको स्थानमा बुटवलको बसपाराको ठ्याक्कै पारिपट्टि रहेको छ र हामीले त्यहाँबाट यो सडक डिभिजन कार्यालय भित्रपट्टि भवन र साना साना भवनहरू पनि थुप्रै देख्ने गर्छौँ। यी भवनहरू के कामका लागि प्रयोजन भइरहेका छन् र कसरी यी भवनहरू प्रयोगमा छन् भनेर आजको निगरानी हामीले तयार पारेका छौँ। यतिखेर हामी यही सडक डिभिजन कार्यालय बुटवलको प्रशासन शाखामा छौँ र अहिले त्यहाँ भएका भवनहरू के के प्रयोजनको लागि काम भइरहेका छन् भनेर यो सडक डिभिजन कार्यालय बुटवलका प्रशासन शाखाका प्रमुख माधव अर्याल सरसँग कुराकानी गर्दैछौँ। अहिले यहाँ भइरहेका भवनहरूको अवस्था के छ र यी भवनहरू कसरी प्रयोग भइरहेका छन् भनेर हामीले कुराकानी गर्दैछौँ। सर नमस्कार, आरामै हुन्छ?
नमस्कार हजुर, धन्यवाद। ठिक छ हजुर, ठिक छ
जस्तो अब हामी बाहिरबाट भित्र छिर्यौँ, सधैँ जसो देखेका यी भवनहरू रहेका छन्। खास गरी अब के प्रयोजनको लागि प्रयोग भइरहेका छन् यी भवनहरू?
हजुर। सडक डिभिजन बुटवल परिसरभित्र रहेका 22वटा भवनहरू रहेका छन् यहाँ।
हजुर,
ती भवनहरूमध्ये एउटा यो ठुलो भवन चाहिँ जुन अहिले हामी बसिरहेका छौँ यो कार्यालय भवनका रूपमा प्रयोग हुन्छ।
यो एउटा कार्यालय प्रयोजनको लागि भयो, त्यसभन्दा 21वटा अरू भवन।
त्यसको ठ्याक्कै अपोजिट त्यसपछि पश्चिमपट्टिको भवन चाहिँ ल्याब, हाम्रो ल्याब परीक्षण, सडकको ल्याब परीक्षण गर्ने शाखाका रूपमा एउटा भवन प्रयोग भएको छ। एउटा भवन चाहिँ अतिथि गृहको रूपमा भवन प्रयोग भएको छ। हजुरहरू गेटबाट भित्रै छिर्दै गर्दाको हाम्रा विभाग मन्त्रालयबाट आउने अतिथिहरूलाई राख्नको लागि एउटा अतिथि गृहको रूपमा प्रयोग भएको छ भने अरू सबै यहाँ भएका टहरा खालका जस्ताका पाताले छाइएका भवनहरू, साना साना भवन जुन देख्नु भएको छ त्यो सडक डिभिजन बुटवल अन्तर्गत कार्यरत कर्मचारीहरूलाई आवासका रूपमा प्रयोग गर्न दिएको छ।
जसो हामीले चाहिँ यही भएका यी भवनहरू पनि कर्मचारी त अब भवनहरू साना छन्, बस्न अप्ठ्यारो मान्ने र बाहिर बस्ने त्यो भएको भएर अरूलाई चाहिँ भाडामा दिएको छ भनेर चाहिँ हामीले केही गुनासो सुनेको आधारमा पनि कार्यक्रम तयार पार्न आएका थियौँ। हामीले त्यसरी सुनेका छौँ। तपाईँले कर्मचारी भन्नुहुन्छ, भवनहरू थुप्रै छन्, यो खास कुरा चाहिँ के हो?
यो हजुरले सुनेको कुरा यो सरासर गलत हो।
हजुर,
कुनै पनि कर्मचारी जस्तो यहीँ वरिपरि उहाँको आवास आफ्नै आवास छ भने सडक डिभिजन बाहिर बस्नुहुन्छ, नभए यहाँको डिभिजन प्रमुखदेखि सबै लेन्थरगरसम्म पनि केही लेन्थरगरहरू पनि यस कार्यालयमा बस्नुहुन्छ। यहाँका कर्मचारी कहीँ बाहिर गएर भाडा लिएर बस्नुपर्ने अवस्था छैन, सबै कर्मचारीलाई उपलब्ध गराइएको छ। अब हेभी इक्विपमेन्ट डिभिजन भन्ने सडक विभाग अन्तर्गतकै कार्यालय छ, त्यो कार्यालयका केही कर्मचारीहरू पनि सडक डिभिजन परिसरभित्र बस्नुहुन्छ। हाम्रो विभाग एउटै हो र इलाका प्रशासन कार्यालयले हामीलाई पत्राचार गरेरै दुईवटा कोठा माग गरेको छ, त्यसमा उहाँहरू बस्नुहुन्छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयका केही कर्मचारीहरू पनि हाम्रो कार्यक्षेत्रभित्र बस्नुहुन्छ।
उहाँहरूले पनि आवासकै लागि प्रयोग गर्नुभएको छ।
यो बाहिर आवासकै लागि, कर्मचारी आवासकै लागि प्रयोग गर्नुभएको छ। केही भवनहरू हाम्रा स्टोरका लागि, गोदामहरूका लागि सडकमा छरिएका तिनी फलामका टुक्रा लगायत विभिन्न चिजहरू राख्नका लागि गोदामका लागि पनि प्रयोग भएका छन्। यो अरूलाई भाडामा दिने भन्ने कुरा यो सडक डिभिजन परिसरले गर्न मिल्ने कुरा पनि होइन, गरेको पनि छैन। यो एकदम भ्रमपूर्ण समाचार हो, यसमा सत्यता छैन। हामीले हजुरहरूले चाहनुभयो भने को बस्छ, को कर्मचारी बस्छ, कुन तहको कर्मचारी बस्छ, कतिवटा आवास छन्, सबै कुराको विवरण हजुरहरूले लिखित दिनुभयो भने हामी पनि दिन सक्छौँ। हामीसँग अभिलेख छ। यो त्यो समाचार चाहिँ सत्य छैन।
जस्तो हामीले हिँड्दाखेरि पनि बाटैबाट देख्दाखेरि गेटैनिर थुप्रै मान्छेहरू चाहिँ यहीँ बसेकै हिसाबले चाहिँ देखिरहेका हुन्छौँ। उहाँहरू को हो के हो त उसो भए?
उहाँहरू चाहिँ हाम्रो यो अगाडिको सडक चौरा गोलपार्क सडक अहिले मर्मत भइरहेछ, के अरे निर्माण कार्य भइरहेछ। त्यो निर्माण गर्दाखेरि उहाँहरूका इक्विपमेन्टहरू यहाँभित्र राख्नुहुन्छ। अनि हाम्रो सडकभित्रै पनि एउटा मर्मत कार्य, यो सडक डिभिजन परिसरका यिनी पुराना भवनहरू मर्मत कार्य चाहिँ भइरहेछ। त्यो मर्मत गर्ने ठेकदारका मान्छेहरू पनि काम गर्न भित्र छिर्नुहुन्छ। त्यसरी त्यो धेरै मान्छेहरू, लेबरहरू जस्तो भनौँ न, कामदारहरू भित्र रहेको देखिएको हो। प्रयोगका हिसाबले सबै भवनहरू हामी आफै सडक डिभिजन परिसरको कार्यालय प्रयोजन, ल्याब प्रयोजन, स्टोर प्रयोजन र कर्मचारी आवास प्रयोजनका लागि बाँकी रहेका भवनहरू प्रयोग गरेका छौँ।
जस्तो अब त्यहाँ देखिएका भनेको जस्तो एउटाको टेन्डर पर्यो, उहाँहरूको चाहिँ जसको टेन्डर पर्छ नजिक भएको चाहिँ मिस्त्री लेबरहरू चाहिँ यहाँ बस्न पाउने सुविधा छ।
होइन, मिस्त्री लेबरहरू यहाँ बस्न पाउनु, इक्विपमेन्ट राख्ने ठाउँ नभएर उहाँहरू इक्विपमेन्ट लिएर यहाँभित्र छिर्नुहुन्छ। उहाँलाई हामीले बनाएका भवन कुनै पनि उहाँलाई बस्नका लागि उपलब्ध गराएका छैनौँ। छेउमा उहाँहरूले एउटा ट्रस हालेर आफै हालेर छेउमा बसेर दुई चारजना अब कामदारहरू, अब इक्विपमेन्ट चलाउने कामदारहरू दुई चारजना कहिलेकाहीँ इक्विपमेन्ट रुँगेर बस्नुहुन्छ। नभए हाम्रा कुनै भवन पनि जुन 22वटा भवन मैले भने तिनी जुन हामीले निर्माण गरेका अथवा यो सडक निर्माण हुँदाकै बखत निर्माण भएका भवनहरू हुन्, हामीले अहिले चाहिँ त्यसलाई पुनः मर्मतको कार्य चाहिँ अझै पनि जारी छ। हामी कुनै भवन पनि उहाँहरूलाई उपलब्ध गराएका छैनौँ।
तपाईँले यति ढुक्कका साथ भन्नुभयो कि बाहिरको कोही पनि छैन भनेर, जस्तो अब हामीलाई लिखित ल्याउनुहोस् भन्नुभएको छ, हामीले माग गऱ्यौँ भने चाहिँ कुन भवनमा को कर्मचारी कहाँको बस्नुहुन्छ भनेर तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ?
हामी एकदम सक्छौँ। योभन्दा अघिल्लो वर्ष एउटा हाम्रो समिति पनि कार्यालयको आन्तरिक समिति बनाएको थियो। को को कुन कुन भवन कुन अवस्थामा छन्, कसरी रहेका छन्, कुन कर्मचारीले प्रयोग गरेका छन् भनेर त्यो समितिले प्रतिवेदन पनि पेस गरिसकेको अवस्था छ। हामीले एकदम हजुरहरूले त्यो लिखित रूपमा माग्नुभयो भने हामी लिखित रूपमा सबै कर्मचारी कुन कार्यालयका कुन तहको कर्मचारी कसरी बसिरहेको छ भन्ने कुरा स्पष्ट लेखेर दिन चाहिँ सक्छौँ। हामीसँग अभिलेख पनि छ।
हस्, धन्यवाद।
सडक डिभिजन बुटवलको नाममा 3वटा कित्ता नम्बरमा जग्गा रहेछ। 145 कित्ता नम्बर र 65 कित्ता नम्बर भनेको सडक डिभिजन बुटवल परिसरमा रहेको छ। त्यसमा चाहिँ रहेको छ भने अर्को चाहिँ 32 नम्बर कित्ता भनेको सिद्धार्थनगर नगरपालिका भैरवामा रहेको सहायक क्याम्प रहेको छ। त्यहाँ पनि हाम्रो सहायक क्याम्प छ। अर्को सहायक क्याम्प चाहिँ हाम्रो बर्दाघाटमा रहेको छ, तर त्यो बर्दाघाट चाहिँ हाम्रो नाममा चाहिँ आइसकेको छैन, प्रक्रिया अगाडि बढेको छ, आइसकेको छैन, त्यो हाम्रो नाममा चाहिँ छैन। सडक डिभिजन परिसरमा रहेका 22वटा भवनहरूमध्ये एउटा चाहिँ सडक डिभिजन बुटवल कार्यालय भवन छ, जुन चाहिँ 3 तल्लाको छ, त्यसरी प्रयोग भएको छ। इन्जिनियर तथा लेखा अधिकृतका लागि 4वटा आवास छन्। हाम्रा 6जना इन्जिनियर अहिले कार्यरत हुनुहुन्छ। अनि डिभिजन प्रमुख आवास छ एउटा, अनि ल्याब भवन छ। ल्याब भवनमा तपाईँको वरिपरि पुरानो कार्यालय भवन त्यहीँबाट सञ्चालन भएको थियो, यो नचल्दै अहिले चाहिँ त्यहाँ ल्याब परीक्षण सडक डिभिजन अब बाट त्यहाँ ल्याब परीक्षण ल्याब शाखा नै स्थापना गरेर सञ्चालन भएको छ। अब सहायक कर्मचारीहरूको लागि 3वटा आवासहरू छन्, गेस्ट रुम छ एउटा, अनि अर्को मै 3जना इन्जिनियर आवास भने अर्को 2जना इन्जिनियर आवास पनि छ, अनि सहायक कर्मचारी आवासहरू 4वटा छन् र यी यसरी हाम्रो टोटलमा चाहिँ 22वटा छन्। कार्यालय भवन, अनि ल्याब शाखा, अनि अतिथि गृह र कर्मचारी आवास भनेर 22वटा टहराहरू भवनहरू रहेका छन्। ती भवनहरू हाम्रो कार्यालय प्रयोजनका लागि नै प्रयोग भएको छ।
आजको निगरानी हामीले सडक डिभिजन कार्यालय बुटवलको गऱ्यौँ। सडक डिभिजन कार्यालयभित्र विभिन्न संरचनाहरू छन्, जहाँ आवास प्रयोजनका लागि भनेर एक एक तलाका घरहरू बनाइएका छन्। यो सडक डिभिजन कार्यालय सञ्चालन भएको ठुलो भवन छाडेर 21वटा यस्ता संरचना रहेका छन्। 21वटा संरचनामा केही अरू कार्यालय सरकारी कार्यालयहरूले नै प्रयोग गरेको, चिठीकै आधारमा प्रयोग गरेको र धेरैजसो चाहिँ यहीँका कर्मचारीले प्रयोग गरेको भनेर हामीलाई कार्यालयले जानकारी दियो र त्यही अनुसार हामीले यहाँ भएका भौतिक संरचनाहरू पनि हेऱ्यौँ र भौतिक संरचनाका भिडियोहरू हामीले तपाईँलाई पनि देखाएका छौँ र देखिसक्नु भएको छ। यी भौतिक संरचनाहरूमा कर्मचारी पनि बसिरहनु भएको छ, केही छाडेर धेरै चाहिँ अस्तव्यस्त छन्, जहाँ घरमा बसिरहेका संरचनाहरू पनि राम्रोसँग राम्रा देखिँदैनन् र व्यवस्थापन पनि गरेको देखिँदैन। जस्तो बसिरहेका मान्छेले पनि झार उम्रियो भने त बसिरहेका मान्छेले नै हेर्ने हो, त्यो पनि त्योसम्म पनि नगरेका कार्यालयहरू देखियो। सबै घरका अगाडि सरकारी नम्बर प्लेटका सबै साधन छन्, तर त्यसको अवस्था हेर्दा चाहिँ दुरावस्था छ। हामीले बाहिरी सूचना पाएअनुसार यहाँ चाहिँ बाहिरी मान्छे पनि बस्छन् भनेको थियो, तर त्यो अनुसारको नभए पनि यहाँ चाहिँ बाआमाले काम गरिरहेछन् भने छोरा बुहारी नाति नातिनासम्म पनि सँगै बसेर आफैले पनि संरचना बनाएर बसेको पनि देखियो। यो सँगै यो सडक डिभिजन कार्यालय बुटवलले दुईटा जिल्ला हेर्ने गर्छ र यहाँ भएका यी संरचनाहरूको निगरानी आजलाई सकिएको छ। अर्को श्रृङ्खलामा अर्को स्थानको निगरानीको साथमा उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।